जोजोलोप्पा, फाफुल्ला, सेवारे, सेवारे, तासिदेले, हाय गोजाइमास, झोरला, लासो, नमस्कार, जय मानव सेवा।
सुरुमा सडकमा देखिरहने भौतारिएका अनुहारहरू, भोका र नाङ्गा अनुहारहरू आज हेर्नुहोस् कति खुसी अनुहारमा खुसी बोकेर आइरहनु भएको छ। यो मानवसेवा आश्रमका अभिभावकज्यूहरू, अभियन्ताज्यूहरू र हजुरहरू सम्पूर्णको साथ र सहयोगले गर्दा भएको छ। त्यसको लागि हजुरहरू सम्पूर्णमा हार्दिक नमन टक्राउन चाहन्छौँ।
मुटुको लागि, अब यो फोक्सोको लागि, गाडीभन्दा ट्याङ्की ठुलो भएको छ, अब यसको लागि, मेरुदण्डको लागि, खुट्टाको नसाको लागि, एउटा खुट्टामा अर्को खुट्टा अलिकति झुकेर, अब औँलाको लागि, डायबिटिजको लागि, सुगर र प्रेसरको लागि।
हत्केलाले सूर्यलाई छेक्यौँ र हामीले कतै, हत्केलाले सूर्यलाई छेक्यौँ र हामीले कतै, पत्थर पुजी मानवता भेट्यौँ र हामीले कतै, आफू भोको बसेर पनि हामीलाई खुवाउने आमा बाबा भन्दा ठुलो ईश्वर भेट्यौँ र हामीले कतै, आमा बाबा भन्दा ठुलो ईश्वर भेट्यौँ र कतैले हामी।
हामी सबैजना मिलेर सत्सङ्कल्प लियौँ कि आजबाट म एउटा नयाँ जिन्दगी सुरु गर्छु, आजबाट म एउटा नयाँ जिन्दगी सुरु गर्छु। आजसम्म मैले मेरो जन्म दिने बाबा आमाप्रति जति प्रेम र सम्मान गरेको छु त्यसलाई अझै दुई गुणा गर्नेछु। यदि मबाट काहीँ कमजोरी भएको छ भने म चिन्तन गर्नेछु, महसुस गर्नेछु।
त्यति बेला मात्र हाम्रो समाज सुखी बन्नेछ जति बेला यो समाजमा रहेका हर आमा र हर बुवाहरू खुसी रहनुहुनेछ। त्यसैले हाम्रा आमा बुवालाई सुखी र खुसी बनाउनको निम्ति हरेक नागरिकको चेत खुल्न जरुरी छ। त्यसैले यो अभियान पोखरा भ्यालीभित्र मात्र होइन, यो अभियान गण्डकी प्रदेशका सबै कुना कन्द्रामा पुर्याउनको निम्ति यो अभियन्ताहरूलाई म अनुरोध गर्दै असल काम गर्नेहरूको साथमा सधैँ गण्डकी प्रदेश सरकार रहने कुरा प्रतिबद्धता व्यक्त गर्दै वचन दिँदै र यहाँहरूको अभियानमा सामाजिक विकास मन्त्रालय आफ्नो कर्तव्यमा प्रतिबद्ध छ भन्ने कुरा जगजाहेर गर्दै आजको यस कार्यक्रमले धेरैको बीचमा आमा र बुवाको महत्त्व झल्काएको छ।
तपाईहरूले एउटा जिल्लालाई नै मुक्त जिल्ला बनाइसक्नु भएको छ, नगरपालिकालाई पनि बनाइसक्नु भएको रहेछ। म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, म पनि त्यही कुरामा म अगाडि बढ्न चाहन्छु, तपाईँहरूसँग हातेमालो गर्न चाहन्छु। तपाईँहरू पनि पुतली बजार नगरपालिकामा आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
हाम्रा मनका विकार मात्रै होइन, ती दुख्ने घाउहरू जो बिना रोगै दुखिराखेका छन्, त्यो मस्तिष्क व्यथित छ, दर्वित छ, थाकेको छ, सोच्न सक्दैन। यही भावले, यही प्रेरणाले हामी सबैलाई त्यो प्रदान प्राप्त हुन सकोस्। ईश्वरसँग म पनि यो प्रार्थना गर्छु। र आज जुन यो ठाउँमा तपाईँहरूले यो विशेष गरी यो आमाको शब्द उच्चारण गरेर फेरि पनि आमाको सेमिनारको कार्यक्रम राख्नुभयो र आमाको बारेमा जसरी तपाईँहरूले आफ्ना कुराहरू राख्नुभयो, त्यसले साँच्चै धेरै ठुलो सम्झना दिलायो।
अहिले समाजमा सफल बन्न सबै तयार छन्, तर असल बन्न कोही पनि तयार छैन। समस्या त्यहाँनिर छ। सफल बन्न सबै तयार छन्, सफल बन्न सकिन्छ, तर अहिले खाँचो छ समाजमा, घरमा, परिवारमा, राष्ट्रमा, विश्वमा असल व्यक्तिहरूको, जो म घुस खान्न भन्न सकोस्, जो म अनैतिक काम गर्दिनँ भन्न सकोस्, जो म अनाचार दुराचार गर्दिनँ भन्न सकोस्, जो म यो राष्ट्रको लागि, यो समाजको लागि, यो मानवताको लागि गर्छु र मरि हत्या गर्छु, मर्न परे पनि म जीवन दान दिन तयार छु भन्ने व्यक्तिहरूको अहिले राजनीतिक क्षेत्रमा त्यत्तिकै खाँचो छ, सामाजिक क्षेत्रमा त्यत्तिकै खाँचो छ, हरेक क्षेत्रमा खाँचो छ। यसैले यसलाई कसरी अगाडि बढाउने त भन्ने सन्दर्भमा अहिले मानवसेवा आश्रमको माध्यमबाट हामी विभिन्न ठाउँमा, सातै प्रदेशमा विभिन्न कार्यक्रमहरू लिएर गइरहेका छौँ।